क्षेत्र नगरपालिका वार्ड नम्बर 5 का विकास वडा सदस्य टेकबहादुर गौतमज्यू, त्यसै गरी युवा समाजसेवी विष्णु विष्टज्यूसँग तमोर कोरिडोरको क्रममा देखिएका सुन्दर दृश्यहरूका वर्णन।
यो देखिएको दृश्यको डाँडा चाहिँ हाम्रो बराक्षेत्र नगरपालिका रहेको छ। देख्न सक्छौँ यहाँ हाम्रो चारधाम, विश्वका चारधामहरूमध्ये एक बराक्षेत्र मन्दिर पनि यहीँ अवस्थित रहेको छ। अहिले हामी त्रिवेणीतिर लागिरहेको छौँ र यो चाहिँ तमोर करिडोर रहेको छ र मेरो पछाडि वार्ड सदस्य पनि हुनुहुन्छ, 5 नम्बर वार्ड सदस्य, र ड्राइभिङमा हाम्रो विष्णु दाई हुनुहुन्छ। साह्रै मजा आइरहेको छ। आज हामी बिहानदेखि नै
मौसमले पनि च्यालेन्ज दिएको छ।
यसो घुम्नको लागि र केही यताका हामी विशेष गरी फलफुलहरू लिनको लागि आएको हो। घुम्न भन्दा पनि घुम्नको साथसाथै किन अर्ग्यानिक पाइन्छ हरेक कुराहरू, त्यही भएर हामी आएको छौँ। साह्रै रमाइलो ठाउँ छ र यो करिडोर हाम्रो चाइनासँग जोडिने हो। अब मात्र केही किलोमिटर बाँकी रहेको छ, सुनसरी र चाइना अब जोडिँदैछ र धेरै समय लाग्दैन। र हामी चाहिँ अहिले त्रिवेणी गइरहेको छौँ। यो चाहिँ हाम्रो अरुण करिडोर रहेको छ, सरी तम्मर, यो भएन, हाम्रो तमोर करिडोर रहेको छ र यो चाइनासँग जोड्ने एउटा रोड पनि हो, हामी हेर्न सक्छौँ। र हामीसँग अहिले वडा सदस्यज्यू पनि आउनुभएको छ, 5 नम्बर वार्डको सदस्य हुनुहुन्छ उहाँ चाहिँ, र ड्राइभिङमा चाहिँ हाम्रो विष्णु दाई हुनुहुन्छ। साह्रै अहिले बरा क्षेत्रमा पछिल्लो समय निकै चर्चित नाम हो टेकबहादुर गौतमजी हुनुहुन्छ उहाँहरू। उहाँ अहिले पछिल्लो समय कोरोना सङ्क्रमित व्यक्तिको लागि उहाँले हौसला दिनको लागि निकै राम्रो कामहरू गरिरहनु भएको छ। र अहिले हामी यो तमोर करिडोर चाइनासँग जोड्ने रोड हो यो, अहिले यो भर्खरै खनिएको रोड हो यो। अब केही वर्षमै यहाँबाट पनि व्यापारिक प्रयोजनका लागि यो रोड प्रयोग हुनेछ भन्नेमा सबै विश्वस्त छौँ।